चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक समीक्षा अवधिसम्म सरकारको तिर्न बाँकी ऋण 25 खर्ब 36 अर्ब नाघेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले प्रकाशित गरेको गत पुष मसान्तसम्मको ऋणको प्रतिवेदन अनुसार पछिल्लो 6 महिनामा मात्र 1 खर्ब 2 अर्ब सरकारी ऋण थपिएको छ। चालु आर्थिक वर्षको सुरुमा सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेकामा पुष मसान्तसम्ममा 1 खर्ब 2 अर्ब 3 करोड थप वृद्धि भई कुल सार्वजनिक ऋणको दायित्व 25 खर्ब 36 अर्ब 13 करोड पुगेको हो। सरकारको ऋण कुल गृहस्थ उत्पादनको 44.46% रहेको छ। कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 51.31% अर्थात् 13 खर्ब 1 अर्ब 41 करोड 73 लाख बराबर छ। कुल गृहस्थ उत्पादनसँग बाह्य ऋणको अनुपात 22.81% हो। त्यस्तै कुल सार्वजनिक ऋणमा आन्तरिक ऋणको हिस्सा 48.68 अर्थात् 12 खर्ब 34 अर्ब 71 करोड 41 लाख बराबर छ। कुल गृहस्थ उत्पादनको आधारमा आन्तरिक ऋणको प्रतिशत 21.64% हो। सरकारले चालु आर्थिक वर्षमा कुल 5 खर्ब 47 अर्ब ऋण उठाउने लक्ष्य राखेकामा गत पुष मसान्तसम्ममा 2 खर्ब 40 अर्ब 8 करोड ऋण प्राप्ति भएको कार्यालयले जनाएको छ। वार्षिक लक्ष्यको तुलनामा हालसम्मको ऋण प्राप्ति 43.89% हो। चालु आर्थिक वर्षका लागि 3 खर्ब 33 अर्ब आन्तरिक ऋण उठाउने सरकारको लक्ष्य रहेकामा पुष मसान्तसम्ममा 1 खर्ब 81 अर्ब 5 करोड अर्थात् वार्षिक लक्ष्यको 54.86% ऋण उठाइएको छ। त्यस्तै 2 खर्ब 17 अर्ब आन्तरिक ऋण उठाउने वार्षिक लक्ष्य रहेकामा पुष मसान्तसम्ममा 27.20% अर्थात् 59 अर्ब 3 करोड प्राप्त भएको छ।